मेष राशि, कति समयदेखि आफ्नै घर, आफ्नै कोठा वा मनलाई शान्ति दिने एउटा कुनाको खोजीमा हुनुहुन्छ। बोली र प्रस्तुतिमा तपाईँको तेज त बढ्ने नै छ, तर त्योभन्दा ठूलो कुरा 12 वर्षपछि उच्चको बृहस्पतिले तपाईँको चौथो भावमा प्रवेश गर्दैछ। यसले माता, घर, सम्पत्ति र सबभन्दा महत्त्वपूर्ण तपाईँको आन्तरिक शान्तिमा एउटा यस्तो बलियो जग बसाउनेछ जुन वर्षौंसम्म टिक्नेछ।
एकदमै। ज्योतिषशास्त्रमा भनौँ न, यो चौथो भाव भनेको कुनै पनि रुखको जरा जस्तै हो क्या। जरा नै बलियो भएन भने बाहिर हाँगा जतिसुकै फैलिए पनि के अर्थ भएर, होइन?
हो नि, अर्थै हुँदैन नि।
अनि त्यसमाथि बृहस्पति अर्थात् गुरु ग्रह उच्च हुनु भनेको त कर्कट राशिमा पुगेर यो ग्रह एकदमै आफ्नो सबभन्दा सहज र शक्तिशाली अवस्थामा बस्नु हो। जस्तै एउटा अतिथिलाई उसलाई सबभन्दा मनपर्ने कोठामा राखिदियो भने कति खुसी हुन्छ नि।
पक्कै पनि खुसी हुन्छ, एकदम रमाउँछ।
हो, ठ्याक्कै त्यस्तै ऊर्जा यो जेठ 19 गतेपछि मेष राशिका जातकहरूले पाउँदै हुनुहुन्छ। जग्गा जमिन वा घरको सपनामा एकदमै ठोस प्रतिफल दिने संयन्त्र तयार हुँदैछ अब।
ओहो, भनेपछि यो जरा बलियो बनाउने समय नै हो। तर यहाँनिर मैले एउटा रोचक विरोधाभास पनि देखेको छु क्या। एकातिर बोली बिक्ने असाध्यै राम्रो योग छ, तर फेरि जेठ 12देखि 16सम्म त बुध ग्रह अस्त हुँदैछ नि, होइन? यसलाई चाहिँ कसरी बुझ्ने?
एकदम सही पोइन्ट उठाउनुभयो। यो भनेको कस्तो हो भने दोस्रो भावमा सूर्य र बुध सँगै बस्दा बोलीमा एक किसिमको चुम्बकीय जादु त आउँछ, विशेष गरी बिक्री र परामर्शमा।
भनेपछि शानदार प्रस्तुति दिएर ग्राहक त तान्ने, तर सम्झौता पत्रमा हस्ताक्षर गर्ने बेलामा कलमको मसी सकिए जस्तै अवस्था हो यो।
हो नि, ठ्याक्कै त्यही हो। बुध अस्त हुनु भनेको भौतिक रूपमै बुध ग्रह सूर्यको यति नजिक पुग्नु हो कि सूर्यको तीव्र प्रकाश र रापले बुधको ऊर्जालाई पुरै छोपिदिन्छ क्या।
ए, भनेपछि तार्किक क्षमता र कानुनी कुरामा असर पर्ने भयो।
एकदमै। कानुनी सचेतनाको कारक मानिने बुध ग्रह सूर्यको रापमा पर्दा कागजपत्रको सूक्ष्म अध्ययन गर्ने क्षमता घट्छ त्यो बेला। त्यसैले त्यो 5 दिन बोलीको जतिसुकै प्रभाव परे पनि ठुना सम्झौता र हस्ताक्षर जस्ता कागजी काम पूर्ण रूपमा रोक्नुपर्छ।
यो कुरा चाहिँ एकदमै गम्भीर हो है। यो संयन्त्र बुझेपछि मात्रै किन हस्ताक्षर गर्नु हुँदैन भन्ने स्पष्ट भयो। अब यस्तो सूक्ष्म र दिन तोकेरै गरिने विश्लेषण कसरी सम्भव भयो भनेर धेरैलाई लाग्न सक्छ नि। म यहाँ एकदमै ठोकुवाका साथ भन्न चाहन्छु, यसको मुख्य आधार र स्रोत भनेको मेरो नेपाल मोबाइल एप हो।
यो एपको गणितीय विश्लेषण साँच्चै गहिरो र सटिक छ।
हो नि, यो कुनै सामान्य पात्रो मात्रै होइन क्या, यो त हजुरहरूको आफ्नै खल्तीमा हुने व्यक्तिगत ज्योतिष नै हो। सबैभन्दा गजबको कुरा त के छ भने नि, यो एपबाट दैनिक एउटा निशुल्क प्रश्न सोध्न सकिन्छ।
साँच्चै? दैनिक एउटा प्रश्न निशुल्क पाइन्छ?
हो त नि। जस्तै अब विवाह कहिले हुन्छ, सम्बन्ध कस्तो रहला, सन्तान, आर्थिक, रोजगार या विदेश यात्रा, आफूलाई मन लागेको हरेक प्रश्न सोध्न सक्नुहुन्छ र उत्तर पनि तुरुन्तै पाउनुहुनेछ।
ओहो, यो त एकदमै उपयोगी सुविधा भयो नि।
एकदम उपयोगी छ। हामीले हजुरहरूको लागि यो निशुल्क सेवा ल्याएका हौँ। साथै आफ्नो कुण्डली र चलेको दशा अनुसारको व्यक्तिगत राशिफल पनि त्यही निशुल्क प्राप्त गर्न सक्नुहुन्छ।
अनि कुण्डली अनुसारका अरू प्रश्नहरू नि?
अब अरू कुनै पात्रो या क्यालेन्डर एप मोबाइलमा राख्नै पर्दैन, यो एउटै भए पुग्छ, सबै यसमै छ।
एकदम राम्रो र सटिक जानकारी दिनुभयो। अब अलिकति स्वास्थ्यको पनि कुरा जोडौँ न है। यही गणितीय कुरालाई स्वास्थ्यसँग जोडेर हेर्ने हो भने पनि दोस्रो भावले अनुहार, मुख र घाँटीलाई नियन्त्रण गर्छ।
त्यहाँ सूर्यको तापले गर्दा समस्या आउन सक्छ, होइन र?
हो, त्यहाँ सूर्यको तीव्र ऊर्जा हुँदा शरीरमा डिहाइड्रेसन बढाउँछ। त्यसको प्रत्यक्ष असर भनेको दाँत र घाँटीको सुक्खापन वा सानोतिनो इन्फेक्सनको रूपमा बाहिर आउँछ।
ए, भनेपछि पानी प्रशस्त पिउनु पर्यो।
एकदम। प्रशस्त पानी पिउने र शरीरमा ताप बढाउने मसालेदार खाना कम गर्नु नै यसको मुख्य सटिक समाधान हो। तर दाम्पत्य जीवनमा भने यो समयले निकै शान्ति ल्याउँछ।
यो त भयो शारीरिक कुरा। अब हाम्रो विशुद्ध नेपाली सात्विक अभ्यासहरूको पनि कुरा गरौँ न, जसले आन्तरिक ऊर्जा सन्तुलन गर्छ।
पक्कै पनि। नेपाली परम्परामा त धेरै राम्रा अभ्यासहरू छन् नि।
हो नि, जस्तै बिहान मूल ढोकाको चौकोसमा नुन पानी छर्कने चलन छ हाम्रो। सुन्दा सामान्य लागे पनि नुनले प्राकृतिक रूपमै नकारात्मक ऊर्जालाई सोस्छ र घरको प्रवेशद्वार शुद्ध राख्छ। अनि अर्को कुरा, कौसीमा कागलाई गहुँको पिठो दिने चलन पनि छ।
कागलाई शनि र पितृहरूको प्रतीक मानिन्छ। उनीहरूलाई गहुँको पिठो दिँदा हाम्रो उडन्ते ऊर्जा जमिनसँग जोडिन्छ क्या, अर्थात् ग्राउन्डिङ हुन्छ।
एकदमै। यस्ता कुराले घरमा र मनमा शान्ति ल्याउँछ। अब अन्त्यतिर आउँदा यो समग्र जेठ महिनालाई कसरी हेर्ने त?
निष्कर्षमा भन्नुपर्दा यो समयको चक्रलाई दुई भागमा बाँड्नुपर्छ।
जेठ 19 गते अघिको समय भनेको पूर्ण रूपमा तयारी गर्ने चरण हो, जहाँ योजनाहरू बनाउने तर निर्णय नलिने।
अनि जेठ 19 पछि चाहिँ कार्यान्वयन गर्ने, होइन त?
हो नि। जेठ 19 पछि जब बृहस्पति पूर्ण रूपमा चौथो भावमा जरा गाड्छ, त्यो बेला ठोस निर्णय लिएर अगाडि बढ्ने हो।
समयको यो छाललाई बुझेर अगाडि बढ्दा पक्कै पनि सहज हुन्छ। 12 वर्षपछिको यो बलियो जग त भन्दैछ, तर मेष राशिका जातकहरूले त्यसमा आफ्नो कस्तो नयाँ सपनाको महल ठड्याउने विचार गर्दै हुनुहुन्छ?